ल है त सबैजना मित्रहरूलाई स्वागत छ है त मेरो युट्युब च्यानलमा चाहिँ। आज चाहिँ भने म एउटा भिडियो लिएर तपाईहरू सामु उपस्थित भएको छु। म वियोगी विनोद। सबैजनाले मेरो भिडियो हेरिदिनु होला र यसो कमेन्टहरू पनि गरिदिनु होला है त। सबैजनालाई म भिडियोतर्फ नै अगाडि बढाउन चाहन्छु। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त भन्दै म भिडियोतर्फ अगाडि बढेँ है त।
यहाँ चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ, पाइप चाहिँ जोडानको लागि यहाँ पोलेर चाहिँ घाँसेर सकेटहरू चाहिँ टक्क यसरी म जोड्दैछु गर्दैछु। यहाँ देख्न सक्नुहुनेछ, यसरी बनाउँदैछु है त। टक्क लाएर चाहिँ यहाँ यो चाहिँ पानी झर्नको लागि कलको लागि यसरी म टक्क पाइपहरू जोडान कार्य चाहिँ धमाधम ड्याङ्की ड्याङ जोड्दैछु बनाउँदैछु। यसरी सेकाउनुको लागि यो जोड्नुको लागि यो फलामको पनि यहाँ देख्न सक्नुहुनेछ। यसरी जोड्ने गर्ने कार्य चाहिँ धमाधम ड्याङ्की ड्याङ हुँदैछ है त गाइज। यहाँ देख्दै हुनुहुन्छ, यसरी ड्याङ्की ड्याङ गर्दैछु। क्यामेराम्यान चाहिँ अरू नै हुनुहुन्छ, हाम्रो भान्जाहरू। यहाँ म चाहिँ जोड्ने गर्ने कार्य चाहिँ यसरी गर्दैछु ड्याङ्की ड्याङ। यसरी आगोमा चाहिँ सेकाउँदै गर्दै जोड्दै ड्याङ्की ड्याङ बनाउँदैछु है त। यहाँ देखिरहनु भएको छ, अहिले जोड्ने काम चाहिँ भइराखेको छ, बनाउने काम ड्याङ्की ड्याङ यसरी हुँदैछ। यो चाहिँ धाराको लागि टक्कसँगले बङ्गाएर पाइपहरू बङ्गाएर गरेर चाहिँ टक्क जहाँ चाहिँ जस्तो तरिकाले युज हुन्छ त्यस्तै तरिकाले बङ्गाउने जोड्ने कार्य चाहिँ भइराखेको छ ड्याङ्की ड्याङ। यसरी मेरो सहयोगी साथीहरू पनि छन्, देख्न सक्नुहुनेछ। यसरी काटियो त, टक्कसँगले काटियो। अब यसलाई बङ्गाउने उ गर्ने, अरे बढी पो काटिहालियो कि क्या, भाङ्गो धेर भएछ। यसरी गरियो टक्कसँगले यसलाई यहाँ उ गर्ने हो, दबार्ने उ गर्ने यसरी देख्न सक्नुहुनेछ। यसलाई यसरी बङ्गाउने देख्दै हुनुहुन्छ टक्कसँगले। यसरी बनाउने कार्य चाहिँ जारी छ है त। टक्क टक्क बङ्गाउने उ गर्ने यसरी देखिरहनु भएको छ। तपाईँहरूले मेरो भिडियो चाहिँ हेरिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहे। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहे त। यही भिडियो मार्फत मैले भन्न चाहेँ। यसरी म ड्याङ्की ड्याङ बनाउँदैछु आफै लागेर। यसरी देखिरहनु भएको छ। अहिले पनि तताएर चाहिँ यहाँ यसरी गर्ने टाल्ने कार्य चाहिँ भइराखेको छ है त। ड्याङ्की ड्याङ भइराखेको छ। यसरी भिडियोकर्ताले अलिअलि छेलेको अवस्था पनि देख्न सक्नुहुनेछ टक्कसँगले। यसरी काम चाहिँ ड्याङ्की ड्याङ भइराखेको छ, देखिरहनु भएको छ तपाईँहरूले। यहाँ चाहिँ औजारहरू यिनीहरू जोड्ने गर्ने सबै यस्तो तरिकाले चाहिँ बनाउने गर्ने सामानहरू हो सबै यहाँ देखिरहनु भएको छ। काम चाहिँ धमाधम ड्याङ्की ड्याङ भइराखेको छ। यो घाम लागेको बेला चाहिँ घामको सदुपयोगको लागि अहिले यो नुहाउनुको लागि धाराको लागि म तयार पारिरहेको छु। यसरी ड्याङ्की ड्याङ। यो अगाडि बाम्फा पनि देख्न सक्नुहुनेछ, यो पनि जुगाड गरेरै बनाएको हो एक प्रकारले, भिडियो हेरेर चाहिँ यसरी देखिरहनु भएको छ है त। इस्टिमेट अनुसारको काम चाहिँ गरिराखेको छु। प्लम्बरको काम त खासै गर्न त गरिँदैन, र पनि यसो काम चलाउ गरिँदैछ। ड्याङ्की ड्याङ यहाँ बनाइँदैछ। हाम्रो भिडियोकर्ता चाहिँ यो भान्जो छन्। यहाँ म चाहिँ ड्याङ्की ड्याङ गर्दैछु है त। यहाँ आगो फुक्ने सहयोगी हाम्रो भाइ, परतिरको भाइ। यसरी गर्दैछौँ गर्दैछौँ, सघाउँदैछौँ, ड्याङ्की ड्याङ गर्दैछौँ। काम चाहिँ निरन्तर चलिराखेको छ, यसरी भइराखेको छ है त। ननस्टप तरिकाले ड्याङ्की ड्याङ गर्दैछौँ गर्दैछौँ। कहाँ सकेट कहाँ के लाग्ने त्यही तरिका अनुसार यहाँ चाहिँ बनाइँदैछ गरिँदैछ, कहाँ के लाग्ने त्यही अनुसार। यहाँ चाहिँ सेट गरिसकेको छु मैले, सेट गरेको यहाँ नुहाउने धारा टक्कसँगले यसरी देख्न सक्नुहुनेछ। यहाँबाट यता धारा झर्ने छ भने बाहिर यता सट्ट गएर चाहिँ यो चाहिँ टोइलेटको लागि जानेछ है त। धारा टक्क यो टोयलेटमा झर्नेछ। यहाँ देख्नुभयो, यो चाहिँ टोयलेटमा झर्नेछ। यसरी बाहिरबाट अब जोडिदिने है त, सट्ट यसरी जोडिदिने हो। माथि एउटा सानो ड्रम राख्ने योजना हो। टक्क म ड्रमको लागि चाहिँ टक्क बनाउने छु। यो गाँसेर गरेर चाहिँ कसटहरू यहाँ बनाउँदैछु, गर्दैछु। यहाँ गाँसेर यसरी लाने भनेर टक्क गर्दैछु है त। अब यो मैले जुगाड गर्न लागेँ ड्रमको लागि चाहिँ, चुइँदैन भनेर टक्कसँगले गर्दैछु। यो ड्रमहरू चाहिँ छेड्दैछु है त। छेडिसकेँ एक ठाउँ, अब अर्को पनि छेड्ने। लगभग यो तिनवटा दुलो बनाएर चाहिँ तिनतिर जाने बनाउने कि भनेर यहाँ तिनतिरको छुट्टा छुट्टै गर्ने भयो त। फेरि टक्कसँगले तिनवटा चाहिँ तिन ठाउँ छुट्टा छुट्टै जाने तरिकाले फेरि इस्टामेट बनाएर चाहिँ गर्दैछु। यहाँ राखिसकेँ, तर अलिक चुइने चाहिँ न।
अनि कस्तो लाग्यो नि साथीहरूलाई मेरो जुगाडको भिडियो? ठिकठाक राम्रै त लाग्यो होला नि। यस्तै छ है गाउँघरमा चाहिँ, यस्तै यस्तै कामहरू गऱ्यो, दिनहरु बितायो, यस्तोहरू नै जिन्दगी चल्दैछ। म यस्तै भिडियोहरू फेरि पनि तपाईहरू सामु चाहिँ लिएर आउने बाचाका साथ अहिले चाहिँ बिदा भएँ। हस्त, बाई बाई, सेवारो।